The Agape Mission International, Tammy Asia.
So, but let's look now, look at the word tet. Remember I said 9. I told you to remember.
अब अघि हामीले टेट भन्ने यो शब्द सम्झिने बित्तिकै 9 नम्बर सम्झिनुहोस् है भनेर मैले भनेको थिएँ।
When you get married,
जब तपाईँको बिहे हुन्छ अथवा बिहे भएकाहरूले,
after your marriage,
तपाईँको बिहे भइसकेपछि चाहिँ
anything, do you think anything has importance in your life like the number 9? My question, do you think number 9 is important after you get married?
Okay, अब 9 नम्बरलाई सम्झिनुहोस् है त, 9 नम्बरलाई सम्झिनुहोस्। 9 नम्बर र विवाह भएको मान्छेसँग केही सम्बन्ध छ? 9 नम्बर र विवाहित व्यक्तिको केही सम्बन्ध छ जस्तो लाग्छ?
After they get
केही अर्थ, विशेष गरी बिहे भइसकेपछि है त, बिहे भइसकेपछि 9 नम्बर इम्पोर्टेन्ट छ, त्यसको केही मतलब छ जस्तो, के मतलब छ? हाम्रो भाइको भर्खर भर्खर बिहा भएको है त। हजुर हजुर हजुर, के चाहिँ
जस्तै अघि हजुरले भन्नुहुन्थ्यो after married in physical relationship भएपछि 9 मन्थमा चाहिँ बेबी हुने कुरा।
9 month baby, baby in 9 months.
Yes.
हजुर, ठिकै भन्नुभयो, ठिकै भन्नुभयो
Okay, good. Yeah. The word 9 over here means, one of the meanings is a wife gets pregnant.
है। 9 नम्बरको एउटा अर्थ चाहिँ विवाह भइसकेपछि श्रीमती गर्भवती हुन्छ, 9 महिना लाग्छ बच्चा जन्मिनको लागि होइन, त्यो एउटा अर्थ हो।
Yeah? When two girls get married, like in the Western countries, how can one girl make another girl get pregnant?
तर अब
How can one guy make another guy pregnant?
पश्चिमी मुलुकका देशहरूमा यो कुरोलाई मान्यता दिएको, जस्तै छोरा मान्छे छोरा मान्छे विवाह हुँदाखेरि गर्भवती हुने कुरै आएन, छोरी मान्छे छोरी मान्छेको विवाह हुँदाखेरि गर्भवती हुने कुरै आएन है, त्यसलाई त परिवार भन्नै मिलेन।
Okay? But when the Christian people get married, the first thought is like, when are they going to have children?
अनि तर अब कसैको पनि विवाह हुने बित्तिकै है, श्रीमान श्रीमतीको एउटा छोरा मान्छे र छोरी मान्छेको बिहा हुने बित्तिकै पहिलो सोच के आउँछ? सबैजना परिवारको गाउँको सबैजनाको सोच के हुन्छ? अब यिनीहरूको बच्चा कहिले हुन्छ होला, विवाह भयो बिहा भयो भन्ने बित्तिकै अब बच्चा कहिले हुन्छ होला भन्ने सोचै त आउँछ, हो कि भन्नुहोस् त।
Before I married her,
हाम्रो बिहे हुनुभन्दा अगाडि,
I never used to watch Bollywood movies.
बिहे हुनुभन्दा अगाडि चाहिँ मैले यो हिन्दी फिल्महरू कहिले हेर्ने गरेको थिएन, किनभने
Because in the Hindi movies, they would show like this.
Hindi फिल्ममा चाहिँ यस्तो देखाउँथ्यो, पुरानो पुरानो हिन्दी फिल्ममा चाहिँ, अनि हिरोले चाहिँ केटीलाई खेद्दै गरेको होइन,
Guys would chase the girl. She would run around the tree.
अनि हिरोनी पनि रुखको वरिपरि घुम्थे अरे।
And then they'll show two flowers coming together.
अनि त्यस पछाडि अनि तपाईँहरूले पुरानो फिल्महरूले याद गर्नुभएको छ, केटाले केटीलाई खेदेको त्यहाँदेखि रुख वरिपरि है, अनि त्यस पछाडि दुईटा फुललाई चाहिँ ठ्याङ्गै भेटेको देखाउँथ्यो अरे,
Then next scene, children.
अनि अर्को सिनमा चाहिँ बच्चा भएको देखाउँथ्यो अरे। हो पुरानो फिल्ममा।
Children are not born when a girl runs after girl, guy runs after girl.
अन्त अब बच्चा जन्मिनु त एउटा केटाले अर्को केटीलाई रुखको वरिपरि खेद्यो भन्दामा बच्चा त जन्मिँदैन नि होइन,
When two flowers come together, the baby is not born.
अनि दुईटा फुल यसरी ठ्याङ्गै भेट्दा पनि त बच्चा त जन्मिँदैन होइन।
When a man and a woman, when they give each other's body to one another and have sex, then baby is born.
अनि एउटा श्रीमानले श्रीमतीलाई, एउटा छोरा मान्छे र छोरी मान्छेले आफ्नो शरीर एकअर्कासँग दिँदाखेरि यौन सम्बन्ध भइसकेपछि बच्चा जन्मिन्छ, हो कि होइन भन्नुहोस् त?
Right? Yes. You cannot say, oh, the rays of the sun came on me and I got pregnant.
है, कोही मान्छेले ए मलाई घामको किरण परेको कारणले गर्दा म गर्भवती भएँ भन्ने त त्यस्तो हुँदैन होइन।
We have a friend of ours,
हाम्रो एकजना साथी हुनुहुन्छ
and it happened really on Facebook.
है, यो चाहिँ फेसबुक, अहिले फेसबुक निकै चल्ती छ है, यो चाहिँ फेसबुकमा भएकै घटना अरे।
She was going suddenly somewhere,
अनि एकजना ऊ हुनुहुन्थ्यो, एक ठाउँमा जाँदै रहेछ
And then suddenly she gave birth to a baby.
अनि अचानक उसले बच्चा जन्माएछ।
That's what she wrote on Facebook.
अनि एकजनाले फेसबुकमा त्यसै भनेर लेखेछ है त, के भनेर लेखेछ भने म एक ठाउँमा गएको थिएँ, अचानक मेरो त बच्चा पो भयो भनेर भनेछ है त।
What she didn't say was,
अनि उसले त्यहाँ खुलेर के चाहिँ लेखेन भने है, विवाहदेखि वैवाहिक सम्बन्धदेखि बाहिर है अरू कसै छोरा मान्छेसँग उसले व्यभिचार गरेछ अनि म गर्भवती भएँ,
outside of marriage, I had sex with a man. I got pregnant. 9 months later, I'm giving birth.
9 महिना पछाडि अब मैले यो बच्चा जन्माएँ। उहाँले तपाईँले बुझ्नुभयो कि भएन होइन? एउटा विवाहित छोरी मान्छेले अनौठो कुरो फेसबुकमा लेखेछ। अनौठो कुरो चाहिँ के हो भने, ओहो मलाई पनि थाहै थिएन म गर्भवती रहेछु भनेर, होइन मलाई पनि थाहै थिएन म गर्भवती रहेछु भनेर, मेरो त अचानक बच्चा पो भयो भन्ने कुरो चाहिँ फेसबुकमा लेखेछ है।
Her husband is not with her.
उहाँले भन्नुभएको चाहिँ अनौठो कुरो चाहिँ त्यो त कस्तो अनौठो कुरो, कोही मान्छेले यस्तो कसरी भन्न सक्छ? उसको श्रीमान चाहिँ फेरि कहाँ कता काम गर्नुको लागि अन्तै ठाउँ गएको रहेछ होइन। अनि उहाँले भन्न खोजेको चाहिँ यस्तो पनि हुन्छ, हो कि यस्तो पनि हुन्छ, कसैले मलाई थाहै थिएन म गर्भवती भएछु, मेरो त बच्चा पो भयो भन्ने कुरो कहिले पनि हुँदैन होइन, कहिले पनि हुँदैन। किनभने त्यो व्यक्तिले चाहिँ विवाहदेखि बाहिर अन्तै अर्कै छोरा मान्छेसँग सम्बन्ध है, गुप्त सम्बन्धमा बसेको रहेछ, बच्चा जन्माएछ होइन। त्यही कुरो चाहिँ उहाँले भन्नुभएको
Do you understand? So, what is sex?
है। अब यौन सम्बन्ध चाहिँ के हो त?
Why is it important?
यौन सम्बन्ध वैवाहिक जीवनमा किन महत्त्वपूर्ण छ?
It is to make babies, yes.
अब एउटा कुरो चाहिँ वैवाहिक जीवनमा है बच्चा जन्माउनकै लागि पनि परमेश्वरले यौन भन्ने कुरोलाई दिनुभयो,
But it's not only to make babies.
तर परमेश्वरले यौन सम्बन्ध चाहिँ बच्चा जन्माउनकै लागि मात्रै चाहिँ दिनुभएको होइन।
Okay, we're going to look at it.
हामी यसलाई हेरौँ,
But let's first look at 1 Corinthians 7:9.
पहिलो कोरिन्थी 7:9 हेरौँ।
And this is good news for single people.
अनि यो चाहिँ अविवाहितहरूको लागि पनि खुसीको खबर हो,
Okay, good news from the Bible.
बाइबलैबाट खुसीको खबर।
Yeah? 1 Corinthians 7:9.
पहिलो कोरिन्थी 7:9
But if they cannot contain themselves, let them marry, for it is better to marry than to burn.
हेर्नुहोस् है, यहाँ के लेखेको छ भने, तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून् होइन, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो।
So if you look in our churches,
हाम्रो मण्डलीहरूमा हामीले यसो विचार गर्यौँ भने
and a guy or a girl, they are full of sexual desires all the time, it's better for them to get married.
तपाईँले आफ्नै मण्डलीहरूमा है विश्वासीहरूको बिचमा पनि यसो विचार गर्ने, यदि कोही व्यक्तिलाई एकदमै तपाईँले त्यसलाई एउटा समस्याको रूपमा देखिराख्नु भएको छ, खै ऊ त खालि केटीकै पछि मात्रै लाग्छ, त्यो बहिनी त खालि केटाकै पछि मात्रै लाग्छ भन्ने जस्तो हो भने अब मण्डलीमा यस्तो कुरा नगरौँ जस्तो लाग्छ। तर मण्डलीको अलिकति जान्ने व्यक्तिहरूले पनि यसो विचार गरेर होइन उसको लागि विवाह गरिदिएकै बेस्ट हो नि, हो कि भन्नुहोस् त? ऊ बिग्रिनुभन्दा, त्यसरी केटाहरूको पछि लाग्नुभन्दा, केटीहरूको पछि लाग्नुभन्दा त त्यो समस्याको समाधानै गरिदिनु, उसलाई राम्रो एउटा केटा खोजेर विवाह गरिदिनु, उसलाई राम्रो केटी खोजेर विवाह गरिदिनु, होइन त?
A guy has to be, of course, 18, girl has to be, of course, a girl can be 18 and a guy needs to be 21, yeah.
तर अब एउटा कुरो चाहिँ अब यो बहिनी नबिग्रियोस् भनेर 14मै बिहा गरिदियो भनेको त होइन, हामीले त देशको कानुनलाई पनि मान्नु पर्यो। अनि यो त के भन्छ एउटा बुद्धि यसो पुऱ्याउनु पनि पर्ने कुरा हो। अब के छोरी मान्छे 18 वर्ष पुगेको बेस हो, छोरा मान्छे 21 पुगेको बेस हो, त्योभन्दा अगाडि नै ल केटा खोजेर बिहा गरिदिउँ भनेर भनेको होइन। तर यदि उमेर भएको छ भनेदेखि त त्यस्तो समस्या देखिन्छ, उमेर पनि पुगेको हो, त्यो छोरा मान्छे 21 पुगिसकेको छ, त्यो छोरी मान्छे 18 पुगिसक्छ भनेदेखि त केटा खोजेर बिहा गरिदिने, केटी खोजेर बिहा गरिदिने, होइन त?
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are TAMI Asia.